चक्रधारी हो मेरो नाम, चक्रधारी। जो एकचोटि चक्रधारीको चक्रव्यूहमा फस्छ ओ सजिलै उम्किन सक्दैन, सजिलै उम्किन सक्दैन। देश छोड्ने रहर कसैलाई पनि हुँदैन, किनभने त्यो बाहिर गएपछि मात्रै महसुस हुन्छ। आफ्नो जन्मथलो, आफ्नो देश, आफ्नो कर्मथलो छोडेर जाने रहर चाहिँ पक्का कसैलाई पनि हुँदैन। सबभन्दा त्यही हो, जब मान्छे टाढा हुन्छ आफन्तबाट, आफ्नो ठाउँबाट, आफ्नो बसेको उसबाट, त्यसपछि जो चिजहरूको उपलब्धि कम हुन्छ, जो चिजहरू सजिलै पाइँदैन, त्यो चिजको महत्त्व बढी हुन्छ भन्ने जस्तै। अब तपाईँ जब नेपाल छोडेर जानुहुन्छ त्यसपछि आफ्नो देशको माया त छँदैछ नि। इभन कि कोही नेपाली बोलेको सुन्दाखेरि पनि आफ्नो जस्तो लाग्छ र त्योतिर नबोलिएर बस्न सकिँदैन।
आफ्नो जस्तो लाग्छ।
त्यो भए हुनाले अवश्य नै लाग्छ। र मेरो चाहना चाहिँ विदेश नै भएर चाहिँ होइन, अरूको सबै कसैको पनि होइन जस्तो लाग्छ। किनभने उहाँ गएर भेट हुन्छ, ग्यादरिङ हुन्छ, मनका कुराहरू एकअर्कासँग के गर्ने दाइ, अब आउने मन त थिएन, बाध्यता भन्ने चिज हो, त्यही हो, बाध्यताले नै मान्छे पलायन हुन्छन् भन्छन्। ए इन्सपेक्टर, तैँले कसरी आँट गरिस् मेरो भाइलाई थुन्ने? एउटा कुरा याद राख, यदि कुनै दिन दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन यो दानवीरलाई, निन्द्रा लाग्दैन यो दानवीरलाई, याद राख। मलाई जुन म्यासेज आउँछन् मेरा शुभचिन्तकहरूका, मलाई माया गर्नेहरूका, दाइ तपाईँ कहिले फर्किनुहुन्छ, त्यो सिनेमाको तपाईँहरू भएको बेलाको त्यो सिनेमाको स्वाद अहिलेसम्म हामी बिर्सिएका छैनौँ, हामीलाई त्यो हेर्नु छ भनेर धेरै ऊहरू आइरहन्छ। त्यो भए हुनाले फरक त समयअनुसार भइरहेछ र हुनु पनि पर्छ भन्ने मान्यता मेरो। हिरोनी नाचिरहेछ, हिरोनीको बडीगार्ड बिराज भट्ट, धनी मान्छेहरू, अब यहाँ धनी भनेपछि मारवाडीलाई नै धनी भन्छ, त्यो क्यारेक्टर मै र अनि उसलाई बोलाउने, तेरो पैसा कति हो, तैँले कति चार्ज गर्छेस्, एक रात मसँग हिँड्न गएको भन्ने टाइपको सिक्वेन्स थियो। त्यत्तिकै गरे, त्यहाँ बसेँ। फेरि उहाँले भोलि एक दिनको लागि अझ आइदिनु पर्ने भयो भन्ने क्रममा फेरि अर्को दिन पनि गइयो। त्यसपछि बिराजीले त कहिले साउदी फर्किन्छस् भन्ने सोद्धाखेरि म एक महिना डेढ महिना बाँकी थियो मेरो, हिँड्नु अर्को फिल्म आएको छ अग्निज्वाला भन्ने, त्यहाँ वान टेक ओके भएपछि एकदम ताली आयो, ऊ आयो, त्यहाँबाट उठेर बाहिर जाँदै थिएँ, पछाडिबाट एकजना मान्छेले मेरो यसरी यस्तो हात राख्यो अनि फर्क्यो फर्क्यो, दाढीवाला एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ आरपी पन्त, उहाँले भन्नुभयो तपाईँ पहिलोचोटि होइन भने, हजुर पहिलोचोटि हो। तपाईँले यस्तो राम्रो एक्टिङ गर्नुभएको छ कि पुराना कलाकारहरू जस्तै एक्टिङ गर्नुभएको छ, किप it up, तपाईँको यो क्षेत्रमा राम्रो भविष्य छ। उहाँले भनेपछि अनि ठक्क बिराज दाइले पनि के भन्नुभयो भने, पुष्कर एउटा कुरा भन्छु भन्नुभयो। हजुर भन्नु, लुक्स वाइज त फिल्मी छ सर, साउदीमा कति कमाउँछस् भने मैले 20-25 हजार भने, अहिले त भन्न सक्दैन, यदि एक वर्षसम्म तैँले गरिस् भनेपछि भोलि पैसा नामदाम दुइटै हुन्छ, म पनि स्ट्रगल टाइममा छु, के गर्छस्? मैले के गर्दा हुन्छ भने मसँग हिँड, मसँग भएका फिल्महरूमा तेरो कुरा हुन्छ, रोल पाउँछस्, अब बाँकी भोलि मेरो राम्रो हुँदै गयो भने तँलाई पनि गर्छु भन्ने हिसाबले पछि बिराजीसँग एक वर्ष हिँडियो। हिँडेपछि हरेक बस बसमा बालेनको फोटो छ, बालेन सिटी भनेर चिनिन्छ। यो अहिलेसम्मको इतिहासमा ठुलो कुरा होइन, काहीँ भएको छ भन्नुहोस् त।
त्यही त।
त्यो उनले केही गरेका छन् र मान्छेहरूले मान्छन्, नगरिकन मान्छन्। योभन्दा पहिलाका मेयरहरूको त हामीलाई नामै याद छैन, गनाउनुहोस् त। अहिले बालेन भन्ने चाहिँ भारतदेखि लिएर विश्वमा ऊ छ होइन, उनले गरेका छन्।
दर्शकबिन नमस्कार। आज हामीसँग लामो समयपछि कुराकानी गर्न आउनुभएको छ वरिष्ठ कलाकार तथा खलनायक हुनुहुन्छ पुष्कर भट्ट। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो यहाँहरूले मलाई आज मलाई माया गर्ने दर्शक श्रोतामाझ मेरा केही शब्दहरू भन्ने मौका दिनुभएको छ। र फेरि लगभग धेरै वर्षको अन्तरालपछि म मेरा कला र संस्कृतिलाई माया गर्ने दर्शकहरूमाझ आउने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
10 वर्षको अन्तरालमा तपाईँले आज मलाई लाग्छ पहिलोचोटि अन्तर्वार्ता दिँदै हुनुहुन्छ नि, 10 वर्षपछि।
अलमोस्ट यो पहिलोचोटि नै।
10 वर्षपछि कस्तो लामो समय ग्याप हुँदै गर्दा नि दाइ, जस्तो क्यामेराको फेस गर्दा कतिको फरक पाउनुभयो आज?
हजुर, क्यामेरा फेसमा त खासै फरक मान्दैन कि
त्यो पनि पहिला अन्तर्वार्ता दिँदै गर्दा र आजको अवस्था होइन, 10 वर्षको ग्यापिङको पिरियड पनि रहेको छ।
त्यस्तो साह्रै फरक लागेन, किनभने म क्यानाडा बसुन्जेल पनि मैले त्यहाँ क्यामेरा फेसिङका कार्यहरू कन्टिन्यू राखेको थिएँ। किनभने यत्रो वर्ष नेपालमा नेपाली फिल्म इन्डस्ट्रीलाई 15 वर्ष दिएँ र 15 वर्ष दिइसकेपछि कारणवश विदेश जानुपर्ने एउटा बाध्यता भनौँ, भएर त्यहाँ गएर पनि मैले यो क्षेत्रलाई छोडिनँ, किनभने दर्शकहरूले नबिर्सिउन् भन्ने उद्देश्यले त्यहाँ पनि भइरहन्थ्यो। त्यो भए हुनाले त्यसो खासै फरक चाहिँ महसुस गरिनँ।
अमेरिकामा हामीले धेरै कलाकारहरू त देखेका छौँ, बसिराख्नु भएको छ, उहाँहरू दुःख गरेर खाइराख्नु भएको अवस्था पनि हामीले देखिरहेका छौँ। यद्यपि यता क्यानाडामा के छ दाइ, जस्तो तपाईँहरू बसेको नजिक नजिक चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रका कलाकारहरू कतिको हुनुहुन्छ त्यहाँ क्यानाडामा चाहिँ?
2016मा म क्यानाडा पुगेको थिएँ। त्यति बेला त्यहाँ सिनेमा क्षेत्र कलाकारमध्ये पुराना दुईजना मित्रहरू थिए। मानौ एकजना त हाम्रो ईश्वर थापाजी हुनुहुन्थ्यो, जुन नेपाली दुई चारवटा सिनेमा गरेर उता गएर बस्नु भएको थियो
ईश्वर थापा धेरै पुरानो नायक पनि हुनुहुन्छ, आन्दोलन चलचित्र गर्नुभएको छ उहाँले कुनै बेला,
नायक। र अनि एकजना हरिजी भनेर हुनुहुन्थ्यो, उहाँ चाहिँ सायद मेकर, उहाँले एउटा सिनेमा पनि युएसमा बनाएको थियो र उहाँ दुईजना मात्रै हुनुहुन्थ्यो। त्यसपछि सायद तेस्रो धेरै नेपाली सिनेमा गर्ने कलाकारमध्ये म नै तेस्रोमा हो नै, किनभने त्यहाँ गएर विभिन्न सभा समारोहहरूमा जाँदा बुझ्दा यताउता उ गर्दाखेरि सिनेमा।
तेस्रोमा पर्नुभयो।
तर त्यसपछि 2022 21देखि चाहिँ 24सम्म अहिले लगभग नेपाली सिनेमा क्षेत्रका थुप्रै मित्रहरू इन भइसक्नु भएको छ क्यानाडामा।
नाम चलेको कलाकारहरूमध्ये कुनै?
नाम चलेका कलाकारमध्ये कलाकारै त पुगिसक्नु भएको छैन अहिलेसम्म।
ए टेक्निसियनहरू।
टेक्निसियनहरूमध्ये जस्तै म कस्तो राजु अधिकारी एकजना हुनुहुन्छ, दीपक अधिकारी भन्ने एकजना चिफ एडी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ अहिले। टेक्निकल लाइनका थुप्रै छन्, एकजना महाराजी हुनुहुन्छ, पत्रकार साथीहरू छन्, अहिले थुप्रैजनाहरू छन्। अहिले लगभग हाम्रो एउटा बेस्ट टिम बन्दैछ। जसरी मोस्टली युएसमा पहिला हाम्रो सबै सहकर्मीहरू मेरो टाइमको भनौँ न,
यो हिसाबले हेर्दै गर्दा खलनायकको तर्फबाट तपाईँ हुनुभयो, नायकको तर्फबाट ईश्वर थापाजी हुनुभयो होइन, टेक्निसियन ग्रुपहरू चिबेरी सबै गर्दा त एउटा नर्मली फिल्म पनि बन्ने भएछ अब चाहिँ
अब त्यहाँ चाहिँ सुरुवात हुँदैछ। जसरी पहिला म्यारील्यान्डमा बाल्टिमोर भन्ने ठाउँ छ त्यहाँ अमेरिकाको, जहाँ कि हाम्रो शङ्करजीदेखि लिएर रिचाजीदेखि लिएर थुप्रै भनौँ न चर्चित अनुहारहरू त्यहाँ हुनुहुन्छ।
अमेरिकाको।
उहाँबाट सिनेमाहरू पनि बनिरहेछन्। जसरी अहिले शङ्करजीले तेल भिजा भन्ने बनाइरहनु भएको छ, अब चाँडै नै फर्किँदै हुनुहुन्छ। त्यस्तै अब त्यो क्रम चाहिँ अब गएर पहिला थिएन क्यानाडामा, अब अहिले आएर चाहिँ त्यहाँ पनि सुरुवात हुँदैछ।
जस्तो मैले एउटा प्रश्न के गर्नु मन लाग्यो भने दाइ, तपाईँ त नेपालमा त्यो जतिखेर तपाईँ विदेशी भयो नि त्यो बेला पनि तपाईँ चर्चित हुनुहुन्थ्यो यहाँ नेपालमा, धेरैजनाले चिनेको फेस हुनुहुन्छ तपाईँ। तपाईँ जस्तो एउटा नाम चलेको कलाकार नै विदेशी भयो क्या, यो अर्थले हेर्दै गर्दा त सानोतिनो कलाकारको अवस्था त झन् नाजुकै जस्तो हो कि भनेर आम दर्शक श्रोताले महसुस गरेका छन्, इभन मैले पनि महसुस गरेको छु। यसलाई कसरी हेर्नुहुन्छ यहाँले, जबकि तपाईँहरू त नाम चलेको कलाकार हुनुहुन्थ्यो नि त्यो बेला त?
म 2009मा एकचोटि आदरणीय दाजु रमित ढुङ्गानाजी युएसबाट आउनुभएको थियो। 2009-10 को कुरा हो, मलाई कता ठ्याक्कै टाइम त याद भएन। उहाँले पुष्कर अमेरिका जानुपर्छ भन्ने कुरामा त्यति बेला म एट अ टाइम 2वटा 3वटा 4वटा सिनेमामा म व्यस्त थिएँ। त्यति बेला मैले दाइलाई नै भनेको थिएँ, दाइ ठिकै छ, यहीँ नै अमेरिका भइरहेछ। मेरो जाने जस्तो मनस्थिति चाहिँ केही पनि थिएन। र त्यो भूकम्प आएपछि म अलमोस्ट इस्टाब्लिस भइसकेको थिएँ। त्यति बेला मेरो दुईवटा रेस्टुरेन्ट थिए, मेरो प्रोडक्सन हाउस थियो, मेरो आविष्कार आर्ट एकाडेमी भनेर कल्चर खोलेको थिएँ, म प्रोग्राम गर्थेँ, कहिले सर्ट सिनेमाहरू बनाउँथेँ, राम्रै भइरहेको थियो। तर भूकम्पले गर्दा जब सबै कुराहरू डमाडोल भयो, रातारात एउटा टप लेभलबाट आएर भुइँमा खसियो। त्यसपछि मैले जानुपर्ने बाध्यता भयो।
बाध्यता भयो
आफ्नो लागि मात्रै नभएर पनि बच्चाहरूको फ्युचरको लागि केही सेटल गर्नुपर्छ भन्ने उद्देश्यले म चाहिँ गएको हुँ।
परिवारको लागि होइन,
अब हुन त म सबैका भित्री समस्याहरू आफ्ना आफ्ना सबैका हुन्छन् होइन।
सबैका हुन्छन्।
सायद उहाँहरूको देश छोड्ने रहर कसैलाई पनि हुँदैन, किनभने त्यो बाहिर गएपछि मात्रै महसुस हुन्छ। आफ्नो आफ्नो जन्मथलो, आफ्नो देश, आफ्नो कर्मथलो छोडेर जाने रहर चाहिँ पक्का कसैलाई पनि हुँदैन। बाहिर गएर बाहिर बाहिर भनिन्छ, बाहिर गएर पनि भयङ्करै के के
विदेशमा बस्दै गर्दा नि दाइ नेपालको याद चाहिँ कतिको आउँदो रहेछ खास?
विदेशमा
नेपालप्रतिको माया त जब विदेशी पछि मात्रै आउँछ भन्छन्।
सबभन्दा त्यही हो, जब मान्छे टाढा हुन्छ आफन्तबाट, आफ्नो ठाउँबाट, आफ्नो बसेको उसबाट, त्यसपछि त्यो जो चिजहरूको उपलब्धि कम हुन्छ, जो चिजहरू सजिलै पाइँदैन, त्यो चिजको महत्त्व बढी हुन्छ भन्ने जस्तै अब तपाईँ जब नेपाल छोडेर जानुहुन्छ त्यसपछि आफ्नो देशको माया त छँदैछन्। इभन कि कोही नेपाली बोलेको सुन्दाखेरि पनि आफ्नो जस्तो लाग्छ र त्योतिर नबोलिएर बस्न सकिँदैन।
आफ्नो जस्तो लाग्छ।
त्यो भए हुनाले अवश्य नै लाग्छ। र मेरो चाहना चाहिँ विदेश नै भएर चाहिँ होइन, अरूको सबै कसैको पनि होइन जस्तो लाग्छ। किनभने उहाँ गएर भेट हुन्छ, ग्यादरिङ हुन्छ, मनका कुराहरू एकअर्कासँग के गर्ने दाइ, अब आउने मन त थिएन, बाध्यता भन्ने चिज हो, त्यही हो, बाध्यताले नै मान्छे पलायन हुन्छन् भन्छन् होइन। र अब केही साथीहरू रहरले पनि जान्छन् होला, यहाँ राम्रो हुँदाहुँदै पनि यदि गएका छन् भनेपछि उनी सायद
क्यानाडामा तपाईँहरू काम गर्दै गर्दा नि आम दर्शक श्रोता, तपाईँको दर्शक श्रोता त्यहाँ पनि हुनुहुन्छ होला, नेपाली फिल्मप्रतिको माया भएका दर्शक त्यहाँ पनि हुनुहुन्छ होला होइन?
अवश्य।
बाटोमा हिँड्दै गर्दा भनौँ अथवा आफू ड्युटीमा भएको बेला भनौँ अथवा कतै गएको बेलामा आम दर्शक श्रोताले चाहिँ तपाईँले अरे फलानु त फिल्ममा खेल्ने मान्छे होइन, पुष्कर भट्ट होइन भनेर तपाईँसँग कुराकानी गर्न अथवा भनौँ तपाईँसँग सेल्फी खिच्नको लागि चाहिँ कतिका हुनुहुन्थ्यो त्यहाँ?
जसरी अब नेपालको सन्दर्भमा हेर्ने हो भनेपछि जुन तरिकाको अब नेपालमा हुन्छ त्यति धेरै त हुँदैन, किनभने कम मात्रामा नेपालीहरू त्यहाँ गएका हुन्छन्। अब जसरी एक मासमा माहौलमा भेट भयो, ओहो पुष्कर दाइ तपाईँ अभियसली फोटोसोटो खिच्ने कुराहरू गर्छन् अथवा घरमा खाना खान बोलाउँछन्, बच्चाहरू पनि फोटो खिचाउने क्रमहरू। सिने क्षेत्रको जो आफ्नो कला संस्कृति क्षेत्रको मान्छेलाई माया दिन्छन्, रेस्पेक्ट दिन्छन्, त्यो चाहिँ भइ नै रहन्छ।
भइ नै रहन्छ होइन?
ओके, हजुर।
जस्तो अहिले पछिल्लो समय डाइरेक्टर प्रड्युसरले कतिको तपाईँलाई अहिले अफर गरिराख्नु भएको छ फिल्मको लागि? तपाईँ त कमब्याक पनि भइसक्नु भएको छ, कतिपय स्क्रिप्टमा हुनुहुन्छ भन्ने कुरा पनि मैले सुने, यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
म आइसकेपछि खास के छ भन्नुहुन्छ भने मेरो चाहना के हो, अब एक त म धेरै वर्ष यो क्षेत्रमा काम गरेको हुनाले जसरी अब म जति बौद्धिक वर्ग जति पनि सिनेमा क्षेत्रमा लामो समयदेखि योगदान गर्नुभएका अग्रज रिस्पेक्टेड एक्ट डाइरेक्टर सरहरू अनि स्क्रिप्ट राइटरदेखि लिएर द्वन्द्व निर्देशकदेखि लिएर निर्माताज्यूहरू, उहाँसँग मैले छोटो समयमा धेरै 100 सवा सय जति सिनेमाहरू सानो ठुलो रोल गर्दै गरेँ। उहाँहरूसँग एउटा सम्बन्ध बेस्ट सम्बन्ध भयो। इन्डस्ट्रीमा कहिले कसैसँग झगडा भएको अथवा रिसाएको त्यस्तो कुनै भयो, त्यो भए हुनाले म आइसकेपछि प्राय उहाँहरूबाट मैले धेरै राम्रो रिस्पोन्स पाएको छु, उहाँहरूको माया पाएको छु र मलाई अफर पनि थुप्रै सिनेमाहरूबाट आइरहेछन्। तर मैले चाहिँ अहिले खासै के उसमा अड्किरहेको छु भने म अब 9-10 वर्षपछि सिनेमा क्षेत्रमा म
प्रवेश गर्दै हुनुहुन्छ फेरि पनि रिब्याक भन्नु, कमब्याक,
कमब्याक हुँदैछु र अब मैले मेरो क्षमता बुझेका मेरा निर्देशक सरहरूले, पुष्कर भट्टले कस्तो गर्न सक्छ भन्ने बुझेका निर्देशक सरहरूले यदि मलाई राम्रो चान्स दिनुहुन्छ र सुहाउँदो दिनुहुन्छ र राम्रो उ गर्न खोज्नुहुन्छ भने अभियसली म गर्छु।
आफूलाई सुहाउँदो।
तर कुराहरू चाहिँ थुप्रै आइरहेका छन्, इभन कि अस्ट्रेलियामा सुटिङ हुने मुभीदेखि लिएर युकेका मुभीदेखि लिएर फेरि अर्को एउटा अहिले सहज के भएको छ भन्नुहुन्छ भने म अब क्यानेडियन सिटिजन भएको नाताले।
नेपालको नागरिकता जुन हाम्रो रवि लामिछानेको त्यही भएको थियो नि एकचोटि, डबल नागरिकता भन्ने कुरा थियो, के छ दाइ तपाईँको पनि नागरिकताको कुरा प्याट्टै खोलिदिनु भयो यहाँले होइन?
हजुर हजुर हजुर।
कस्तो नेपालको नागरिकता त्यागिदिनु भयो कि केही समयको लागि हो कि?
म म त्यहाँ पिआर भइसकेको 5-6 वर्ष भइसकेको थिएँ।
ए
मैले त्यहाँको सिटिजन नलिकन बसेको थिएँ। म भोलि नेपाल, किनभने सिनेमा क्षेत्र भनेको ब्लडमा छ यो क्षेत्र। म त केही सर्टन टाइमको लागि मेरो बच्चाहरूलाई सेटल गरौँ भन्ने उद्देश्यले मैले नेपाल छोडेको हो। अलमोस्ट त्यो पुरा भयो होइन। पुरा भइसकेपछि म फर्किन्छु, फर्केपछि नेपालमै फेरि गर्छु भन्ने त पहिलेदेखि नै दिमागमा थियो। र पछि आएर जुन हाम्रो एनआरएनको सङ्घर्ष थियो नेपाल सरकारसँग, त्यो चाहिँ त्यसले रङ ल्यायो, भनेको मतलब त्यो सफल भयो र डुअल सिटिजन को प्रावधान सुरु भइसकेपछि अनि मैले के सोचेँ भनेपछि डुअल सिटिजनको प्रावधान सुरु भइसकेको छ, यदि मैले पासपोर्ट लियो भने म एक विकसित कन्ट्रीको नागरिक भयो भने, मैले पासपोर्ट भयो भने म संसारका 190 195 कन्ट्रीहरू बिना भिजा जान पाउँछु र मलाई भोलि अहिले अब नेपाली सिनेमाको ग्रोथ पनि बढिरहेछ, पहिलेभन्दा धेरै फरक भएको छ सिनेमा क्षेत्र, अहिले राम्रो भएको छ।
ए
त्यो भए हुनाले अहिलेका सिनेमा सुटिङ हुने क्रम जसरी विदेशतिर बढी छन्, त्यो भए हुनाले मसँग त्यो पासपोर्ट भयो भने म इजिली कुनै पनि कन्ट्री बिना मेरो हुने छ भने
कुनै पनि चलचित्र विदेशमा छायाङ्कन हुनेवाला छ भने चाहिँ तपाईँसँग काम गर्दा सजिलो पो हुने रहेछ नि यहाँ त।
पहिलो प्रायोरिटी मलाई आउँछ भन्ने हेतु मैले त्यो पासपोर्ट लिएँ। लिइसकेपछि यहाँ आएर बकाइदा प्रक्रियागत यहाँको आफ्नो वंशज नागरिकता त्यागेर मैले एनआरएनको नागरिकता लिएँ। लिएपछि एनआरएनको सदस्यता बनेर अहिले अब म नेपालमा एज अ नेपाली सरह भोट हाल्ने बाहेक नेपाली सरह मैले नेपाली सरह नै सुविधा पाउने भएकोले अहिले मैले एनआरएनको नागरिकतादेखि लिएर एनआरएन
काम गर्नको लागि सहजता हुने हुनाले।
वातावरण भएको हो। हजुर।
घरमा को को हुनुहुन्छ हजुरको खास? अलिकति पारिवारिक उसमा पनि जाउँ न।
अब अहिले मेरो 4 भाइ क्यानाडामा छन्।
छोरा कतिजना छोराहरू हजुरको?
हजुर, मेरो 4 भाइ छोरा हुन् होइन, जसमा कि मेरो बहिनीपट्टिको 2जना भान्जा हुन्, जो के मेरो बहिनी बितेर 1 वर्षको उमेरमा छोडेको थियो।
ए
अनि भान्जालाई आफैले एडप्ट भनौँ न गरेर छोरा सरह नै उ गराएर अब भान्जालाई पनि मैले क्यानाडा पुगाइसकेँ।
आफ्नै छोरै छोरा भनौँ न।
अनि एक छोरा यहाँ एमबिए गर्दैछ, अनि उसले बिहा गरे हुनाले बुहारी पनि प्रोफेसर छन्। त्यो भए हुनाले उनीहरू अब हामी केही दिन यो पढाइसक्छौँ अनि त्यसपछि बाहिरको सोचौँला, नभयो भने अब बाँकी 4 भाइ क्यानाडा छँदैछन्, एक भाइले यतै बसे पनि हुन्छ भन्ने पनि छोराको सोच छ। अब हेरौँ अब उनीहरूले के गर्छन्। पढ सबैले आफ्नो आफ्नो खुट्टामा उभ्याइदिने काम गरिसकेको छु, म जिम्मेवारी मुक्त छु। अब त्यसपछि उनीहरूको चोइस हो।
जस्तो अहिलेको चलचित्र त मलाई लाग्छ सम्भवतः हेरि नै राख्नु भएको होला होइन?
हजुर,
हेर्नु कतिको भएको छ अहिले पछिल्लो आएका चलचित्रहरू?
हेरिरहेको छु।
पहिलाको जतिखेर तपाईँहरूले गर्नुहुन्थ्यो नि त्यो बेलाको फिल्महरू, त्यो बेलाको फिल्महरू र अहिलेका बनेका फिल्मका धारहरू अलिक फरक देखेका छौँ क्या हामीले। नायक भनौँ अथवा त्यो बेलाका फिल्महरू अलिकति बिराज दाईहरू होइन, जङ्की जङ्की कपाल पालेका अल्गा ठुला बढी भएका हिरोहरू हुनुहुन्थ्यो क्या त्यो बेलामा।
हजुर,
अहिले चाहिँ अलिक साना साना अलिक कम उमेरका भएका हिरोहरू हुनुहुन्छ। त्यो बेलाको र अहिलेको हेर्दा के चाहिँ फरक पाइराख्नु भएको छ फिल्म लाइनमा?
मैले हिरोमा भन्नाले पनि कथा छ, जुन सिचुएसन छ, समयअनुसारको माग जुन जुन निर्देशकज्यूहरूले प्रस्तुत गर्न सके उहाँहरू सफल हुनुभएको छ होइन। त्यो कसरी भयो भन्नुहुन्छ भने आखिर जे पनि लाइफ एउटा साइकल जस्तै हरेक कुरा जहाँबाट घुमेर गएको छ फेरि त्यहीँ आउँछ भन्छन् होइन। मान्छेहरू पहिला एन्सियन्ट पुरानो जुन तरिकाले आफ्नो लाइफ लिभिङ गर्नुहुन्थ्यो, त्यसपछि अचानक प्रविधिले फड्को मार्यो, मान्छेहरू विलासिताका ऊ चिजहरूतिर बढी लागे होइन। अब त्यो विलासिताले पनि मान्छेको मन भरिएर अब फेरि त्यसै ढाँचामा आइरहेछन्। जसै अहिले कुनै पनि ठाउँमा तपाईँ मान्छेहरूको कन्सेप्ट केही पनि रेस्टुरेन्ट गऱ्यो भने त्यहाँ पुराना नाङ्लाहरू यस्ता यस्ता टाइपकाहरू डेकोरेट गऱ्यो भने मान्छेहरू त्यहाँ एट्र्याक्ट हुन्छ, बाँसका होइन यस्ता चिजहरूलाई एट्र्याक्ट हो।
चोया भनौँ बास्का होइन।
सेम त्यही हो। जस्तै पहिला सुरुवाती दिनहरूमा हाम्रो 90को दशकमा, 90देखि माथि एका दशकहरूमा जुन हाम्रो थियो सिनेमाहरू, हामी हरेक कुरामा भारतसँग प्रेरित हो होइन। जस्तै उहाँका त्यस्ता टाइपका मुभीहरू बन्थे, त्यति बेला त्यही टाइपको हाम्रो दर्शकहरू हुनुहुन्थ्यो, त्यो टाइपले इन्जोय गर्नुहुन्थ्यो। अब पछि अचानक ट्रेन्ड चेन्ज भयो, त्यसपछि देशमा माओवादीका घटनादेखि लिएर प्राकृतिक आपदा आयो हाम्रो, अनि त्यसपछि कोरोना आयो भनौँ न। यो चिजहरूमा जनता पब्लिक चाहिँ ले खुसी हुने ठाउँ कहिल्यै पाएनन्। त्यसपछि जब कन्सेप्टवान निर्देशकज्यूहरूले जुन यो चिजहरू त्यो बुझेर जब सिनेमा बनाउन थाले, त्यो सिनेमा ह्वात्त हिट भयो। हिट भइसकेपछि अब त्यो बडी बिल्डर र सुन्दरता, हाइट यो
अहिलेको परिस्थितिमा नचाहिने हो।
भन्दा पनि कथावस्तु के छ र उसले के भन्न खोजिरहेछ र उसले दर्शकहरूलाई कतिको हँसाइरहेछ। किनभने दर्शकहरू त खुसी हुन चाहन्छन् नि। उनले कति वर्ष द्वन्द्व 10-12 वर्ष 14 वर्ष माओवादीको द्वन्द्वकाल झेल्यो होइन, अनि त्यसपछि भूकम्प झेल्यो, त्यसपछि कोरोना झेल्यो, विभिन्न कुराहरूमा। त्यो भए हुनाले अभियसली यो चाहिँ प्लेटफर्म चाहिँ चेन्ज भएको छ होइन। तर अब त्यो क्रमशः सबै कुराहरू बिस्तारै हुँदै गइरहेछ। मलाई लाग्छ फेरि जुन ट्रेन पहिलाको थियो फेरि अब त्यो ट्रेन फर्किन्छ।
फर्किन्छ।
अब दर्शकहरूले पनि मागिरहेछन्, किनभने म सोसल मिडियामा कन्टिन्यू भएको हुनाले मलाई जुन म्यासेज आउँछन् मेरा शुभचिन्तकहरूका, मलाई माया गर्नेहरूका, दाइ तपाईँ कहिले फर्किनुहुन्छ, त्यो सिनेमाको तपाईँहरू भएको बेलाको त्यो सिनेमाको स्वाद अहिलेसम्म हामी बिर्सेका छैनौँ, हामीलाई त्यो हेर्नु छ भनेर धेरै ऊहरू आइरहन्छ। त्यो भए हुनाले फरक त समयअनुसार भइरहेछ र हुनु पनि पर्छ भन्ने मान्यता मेरो।
एउटा मलाई के सोध्न मन लाग्यो भने नि, यतिखेरसम्म लामो समय चलचित्र क्षेत्रमै कार्यरत हुनुहुन्थ्यो, बिचमा आफ्नो परिवारको अवस्थालाई राम्रो बनाउनुको लागि वैदेशिक के अरे मतलब विदेशिनु पनि भयो केही समय, अब कमब्याक पनि गर्दै हुनुहुन्छ होइन। यो क्षेत्रमा खास कति वर्ष भयो दाइ तपाईँको, कसरी यो क्षेत्रमा अँगाल्नु भयो, कसरी छिर्नुभयो यता?
यो क्षेत्रमा लाग्ने रहर त सानैदेखि नै थियो, बच्चादेखि नै। म कञ्चनपुरमा जन्मेको हुनाले हाम्रो टोटली जुन एक्सेस थियो त्यहाँबाट नजिक आउने त्यो भारत हो। त्यो भारत का सिनेमाहरू हेरेर प्रेरित भएका हुन्थ्यौँ हामी र त्यति बेला सिनेमाहरू आउँथे। र म करिब 14-15 वर्षको उमेर थियो होला त्यति बेला एउटा स्वर्ग भन्ने सिनेमा हेरेर म कलाकार बन्छु भन्ने मलाई प्रेरणा आयो।
हजुर हजुर,
म त्यसबाट त्यही गरेर मैले कसै गाउँले बम्बई जानुहुन्थ्यो प्रायः, त्यहाँबाट उहाँसँग बम्बई गएर हिरो बन्छु भनेर गएको, जो कि हिरो भने के हो, कसरी बन्छन् भन्ने केही पनि थाहा थिएन, तैपनि उनको पछाडि लागेर गएँ, बम्बई गएँ, हिरो बन्छु भनेर गएको।
बम्बईमा पनि जानुभयो।
स्वर्ग भन्ने फिल्म हेरेर त्यसमा गोविन्द कसै घरमा काम गर्ने हुनुहुन्छ, अनि काम गर्दाखेरि उहाँ हिन्दी त्यति बेला म अब जन्मेकै कञ्चनपुरमा, त्यहाँ सबै हिन्दीको नै एक्सेस हुन्थ्यो सबै कुराहरूमा।
स्वर्ग भनेको हिन्दी स्वर्ग कि नेपाली स्वर्ग? त्यसमा गोविन्द र राजेश खन्ना।
खन्ना। अनि त्यो लाइटम्यानको उहाँलाई घरबाट निकालिदिएपछि लाइटम्यानको काम गर्ने पिरियडमा हिरोले राम्रोसँग डायलग बोल्न सक्दैन, अनि उसले पछाडिबाट बोल्छ, त्यहाँ त्यो सिक्वेन्समा रातारात सुपरस्टार बन्छ। त्यो चिज दिमागमा बसेपछि म घरबाट भागेको।
घरबाट भाग्नुभयो त्यसपछि?
म घरबाट भागेपछि त्यो पिरियडमा हिरो बन्छु भनेर गएको, तर त्यहाँ गएर रियल यथार्थ जीवन के हो भन्ने कुरा बुझिसकेपछि अब सिनेमा भन्ने चिजहरू हाम्रो लागि रहन्छ भन्ने चिजहरू लिएर फेरि घर फर्केर स्कुल
तपाईँले धेरै स्ट्रगल चाहिँ त्यहाँ गर्नुभयो, तर काम कतैबाट पाउनु भएन।
हजुर काम पाएन। अनि त्यसपछि घर फर्केपछि फेरि स्कुल जोइन गरेँ। केही वर्ष स्कुल पढ्दाखेरि त्यसपछि अब बिहा पनि भयो। अनि पारिवारिकको लागि केही गर्नुपर्छ भन्ने उसमा म साउदी अरब गएँ। अनि साउदी अरब गइसकेपछि 3 वर्ष त्यहाँ बसेँ। 3 वर्ष त्यहाँ बसिसकेपछि म नायक बिराज भट्ट हाम्रो गाउँले दाजुभाइ हुन् हामीहरू।
ए साँच्ची मैले एउटा प्रश्न गर्न लागेको थिएँ, यो भट्ट भट्ट हुनुहुन्छ नि कतै फ्यामिली नै टच हो कि के हो खास?
हजुर, फ्यामिली भन्नाले त्यस्तो ब्लड रिलेसन चाहिँ होइन, अब उहाँ पनि भट्ट म पनि भट्ट, अब एकै ठाउँका भन्नाले नाता खोज्यो भने घुमाएर काहीँ न काहीँबाट नाता आइहाल्छ।
ए नाता चाहिँ
तर पनि उहाँ त्योभन्दा पनि उहाँ चाहिँ अब मित्र हुनुहुन्थ्यो, अग्रज हामीभन्दा भनौँ न,
तपाईँभन्दा अग्रज हुनुहुन्छ उहाँले, सम्बोधनले के भन्नुहुन्छ उहाँलाई?
केही
केही उमेरले?
थोडा बहुतको उसमा। र अनि काठमाडौँ आयो भने उहाँलाई भेट हुन्थ्यो, उहाँको स्ट्रगल टाइममा पनि भेट भएको थियो। अनि साउदीबाट फर्केर आएपछि उहाँको दादागिरी भन्ने फिल्म चलिरहेको थियो। अनि त्यो बिचमा मतलब भेट्नुपर्छ भनेर फोन गर्दाखेरि उहाँ चाहिँ को फोन नम्बर प्राप्त गरेर कल गरेको। म महाराजगञ्ज बटम प्यालेस भन्ने उसमा सुटिङ चलिरहेको रहेछ, त्यहीँ गएँ। त्यहाँ गएर त्यो रघुवीर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, त्यहाँ गएर बसेँ। अनि बसेपछि सिनेमा सुटिङ भइरहेको थियो। अनि त्यति बेला म पहिलेदेखि नै ड्रेसअप गर्ने बानी मेरो पहिलेदेखि नै थियो, म एकदम रुचाउँथेँ ड्रेसअप गर्न। अनि त्यहाँ आउँदाखेरि म एकदम साउदी बसेर आएको, एकदम हेभी मोटो। अनि त्यति बेला पनि सस्पेन्डर लाउँयो, क्याप स्याप लाएर एकदमै स्टाइलिस थिएँ। त्यो अब जो निर्देशकज्यू हुनुहुन्थ्यो, समथिङ शाक्य नाम थियो उहाँको। अनि उहाँले मलाई घुरिरहनु भएको थियो। उहाँ एकछिन बिराजी कहाँ आएर सोध्नुभयो, उहाँ चाहिँ को हो भनेपछि मेरो साथी भन्नुभयो उहाँले। उहाँले एउटा सिनमा बसाउनु पऱ्यो भन्ने कुरा भयो। अनि उहाँले म कसरी भनौँ, मलाई त भेट्न आएको साथी, तपाईँ आफै भन्नुहोस् भन्दाखेरि अनि उहाँ म कहाँ आउनुभयो, सर हजुर चाहिँ लुक्स वाइज फिल्मी देखिनुहुन्छ, हाम्रो एउटा बढिया सिन छ त्यहाँ बस्नुपर्छ भन्ने कुरा गर्दाखेरि मैले भने नाइ सर, म त क्यामेरा पहिलोचोटि देखिरहेको छु, म त केही पनि आउँदैन, कसरी भन्नु। ए सर केही गर्नु पर्दैन, यो डाइलग बोल्ने भन्ने कुरा गर्नुभयो उहाँले। मैले म डाइलग साइलग सर बोल्न सक्दिनँ, तपाईँ मान्नुहुन्न भने त्यहाँ बसिदिन्छु, के गर्नुपर्छ भनेर भन्नुहोस् भनेपछि उहाँले चाहिँ यहाँ बस्ने सिक्वेन्स हिरोनी नाचिरहेछ, हिरोनीको बडीगार्ड बिराज भट्ट, धनी मान्छेहरू, अब यहाँ धनी भनेपछि मारवाडीलाई नै धनी भन्छ, त्यो क्यारेक्टर मै र अनि उसलाई बोलाउने, तेरो पैसा कति हो, तैँले कति चार्ज गर्छेस्, एक रात मसँग हिँड्न गएको भन्ने टाइपको सिक्वेन्स थियो। त्यत्तिकै गरे, त्यहाँ बसेँ। फेरि उहाँले भोलि एक दिनको लागि अझ आइदिनु पर्ने भयो भन्ने क्रममा फेरि अर्को दिन पनि गइयो। त्यसपछि बिराजीले त कहिले साउदी फर्किन्छस् भन्ने सोद्धाखेरि म एक महिना डेढ महिना बाँकी थियो मेरो, हिँड्नु अर्को फिल्म आएको छ अग्निज्वाला भन्ने, त्यहाँ म घुमेर आउँ त।
त्यसमा निखिल उप्रेती र हाम्रो के अरे विराज दाई,
बिराज भट्टको पहिलोचोटि दुईजना भएको सिनेमा। अनि हुन्छ, मैले पनि सोचेँ हुन्छ भने गएँ। त्यहाँ गइसकेपछि हाम्रो डाइरेक्टर साहब यसो हेर्नुभयो, बिराजीलाई भन्नुभयो तेरो साथीलाई एउटा सिन खेलाइदिने कुरा छ, के छ गर्न सक्छ भनेपछि मलाई कुरा आयो, मैले पनि गर्छु सर भनेपछि डायलग बोल्न सकिन्छ। त्यति बेला रिलवाला
त्यो 6500 जाने त्यो क्यानवाला हुन्थ्यो।
क्यानवाला चल्थ्यो। अनि उहाँले
र त्यति बेलाको अलिकति मलाई एकजना अग्रज दाईले भन्नुभएको थियो, त्यो बेलामा टेक खाएपछि प्रड्युसरको मुख अलिक सानो हुन्छ अरे क्या।
हो त्यही सानो होइन एकदम बिजोग, त्यही भएर उहाँ एकदमै त्यो लामो त्यस्तो टाइपको सिक्वेन्स भयो भने एकदम गर्ने कलाकारलाई मात्रै लिन्थे।
हो।
अनि मलाई के भन्नुभयो भने नि, मलाई के भयो के दयाराम दाहाल दाई, दयाराम दाईले के भन्नुभयो भने हेर पुष्कर, यो चाहिँ यस्तो छ, लामो छ सिक्वेन्स, करिब करिब भनेको मतलब 1.5-2 मिनटको थियो, 2 मिनटको छ, 2 मिनटमा त अब खरखर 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 एक रिल गइहाल्छ, 450 फिट 500 फिट कति हुन्छ, नोक्सान हुने हो, तर तिमी टेक नखानु, बिग्रियो भने पनि बोल्न नछोड्नु भनेको थियो मलाई। अनि त्यसमा कलाकार बिराज भट्ट, आरपी पन्त अनि म, बाँकी स्टुडेन्टहरू, त्यस्तो टाइपको सिक्वेन्स थियो। अनि हस् भने मेकअप पहिलोचोटि मेकअप गरेपछि बसेर त्यहाँ काउन्टरमा म मन्त्रीको पिएको क्यारेक्टर भयो मेरो। त्यहाँ क्यारेक्टरहरू आउँछन् 5-6 जनासँग, कन्टेन्ट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको संवादहरू बोल्नुपर्ने यहाँ आउँथ्यो। सुरु भएपछि मैले स्टार्ट गरेँ। स्टार्ट गरेपछि वान टेक ओके भयो।
वान टेक त्यो बेलामा।
त्यो बेलामा वान टेक ओके भएपछि एकदम ताली आयो, ऊ आयो। त्यहाँबाट उठेर बाहिर जाँदै थिएँ, पछाडिबाट एकजना मान्छेले मेरो यसरी यस्तो हात राख्यो अनि फर्के फर्के दाढीवाला एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ आरपी पन्त। उहाँले भन्नुभयो तपाईँ पहिलोचोटि होइन भने, हजुर पहिलोचोटि हो। तपाईँले यस्तो राम्रो एक्टिङ गर्नुभएको छ कि पुराना कलाकारहरू जस्तै एक्टिङ गर्नुभएको छ, किप it up, तपाईँको यो क्षेत्रमा राम्रो भविष्य छ। उहाँले भनेपछि अनि ठक्क बिराज दाइले पनि के भन्नुभयो भने पुष्कर एउटा कुरा भन्छु भन्नुभयो। हजुर भन्नु, लुक्स वाइज त फिल्मी छ सर, साउदीमा कति कमाउँछस् भने मैले 20-25 हजार भने अहिले त भन्न सक्दैन, यदि एक वर्षसम्म तैँले गरिस् भनेपछि भोलि पैसा नामदाम दुइटै हुन्छ, म पनि स्ट्रगल टाइममा छु, के गर्छस्? मैले के गर्दा हुन्छ भने मसँग हिँड, मैले मसँग भएका फिल्महरूमा तेरो कुरा हुन्छ, रोल पाउँछस्, अब बाँकी भोलि मेरो राम्रो हुँदै गयो भने तँलाई पनि गर्छु भन्ने हिसाबले पछि बिराजजीसँग एक वर्ष हिँडियो। हिँडेपछि कलाकार लगभग सानोतिनो उहाँले गरेको फिल्महरू म गर्दै गरेँ। अनि पछि गएर एक वर्षपछि मलाई के महसुस हुन लाग्यो भनेपछि म यदि कलाकार बन्नु छ भने मैले सेल्फमा गर्नुपर्छ, पछि मैले उहाँ सँगसँगै जाउँला, कलाकार बनौँला, तर त्यति बेला त्यहाँ म एक इन्डस्ट्रीको लागि कलाकार नभइकन बिराजको मान्छेलाई एउटा रोल दिइदिउँ न भन्ने टाइपको हुन्छ होइन, यो बिराजको मान्छे यसलाई एउटा रोल, मलाई कलाकार भन्ने आइडेन्टिटी मैले पाउँदिनँ भनेपछि मैले बिराजजीलाई एक वर्षपछि छोडेर सेल्फ गरेँ।
हो।
गरेपछि मैले रिस्क के लिएको थिएँ भनेपछि अब यदि इन्डस्ट्रीमा टिक्न सक्यो भने टिकौँला, होइन भने फेरि फर्केर साउदी जाउँला भनेर रिस्क लिएँ। र मेरो आफ्नो व्यवहार, मेरो सम्बन्ध सबैले त्यसपछि फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा काम पाउन थालेँ, कन्टिन्यू काम गरेँ र दर्शकहरूले पनि मेरो गेटअप अनि मेरो स्टाइलहरू मन पराए, चिन्न थाले।
हजुरको त्यो अघि भन्नुभयो नि वान टेक ओके, लगभग 1.5-2 मिनटको सिन थियो।
हजुर हजुर
त्यो एउटा स्वर्ग भन्ने फिल्म जसरी तपाईँले हेरेर गोविन्दाले बोलेपछि तपाईँ त्यो त्यहाँदेखि प्रभावित भएर इन्डिया जानुभयो होइन, त्यो सिक्वेन्स त तपाईँको जीवनमा यहाँनिर आएर लागू भएछ नि त।
हो हजुर
सेम जस्तै जस्तै सेम देखियो, त्यहाँ पनि पछाडिबाट आएर हातमा ल राम्रो गर्यो भनेर धप्पडी मारे हुन्छ नि गोविन्दालाई, यहाँ चाहिँ तपाईँलाई पनि देखियो त्यहाँनिर।
लगभग हो हो हो
त्यो सिक्वेन्स तपाईँकै जीवनको लागि बनाइएको थियो कि जस्तो पो म्याच भयो त?
मैले सोचेकै थिएन सुरजजी, तपाईँले ठ्याक्क निकाल्नुभयो। तर त्यति बेलाको एउटा जुन इन्सपायर भयो म, जो प्रेरित गर्नुभयो, प्रेरणा भनौँ न आरपी दाईको उसबाट पनि, त्यो म यो धन्यवाद आरपी दाईलाई पनि दिन चाहन्छु। उहाँको यो एउटा हुन्छ नि जोस
जोस उहाँले जगाइदिनु भयो,
जगाइदिनु भयो र मलाई त्यो चाहिँ ठ्याक्कै त्यो सबै कुराहरू मिलेर आयो क्या। अनि पछि बिराज दाईले पनि त्यो कुरा भन्नु होइन, अनि उहाँले बिराज दाईको पनि एकदमै सुकरगुजार छु, उहाँ थ्रु आएँ आज इन्डस्ट्रीमा भनौँ न, उहाँले साथ दिनुभयो होइन, हिन मसँग डोर्याउनु भयो भनौँ न, र आज एक यहाँ सफल भयो।
साथ दिनुभयो, यहाँसम्म पुग्न सफल हुनुभएको छ दाइ। त दाइलाई धन्यवाद पनि दिन चाहन्छु। समय पनि धेरै नै भइसकेको रहेछ। अलिकति म जोड्न चाहन्छु विदेशको क्रममा चाहिँ त्यहाँ के गर्नुहुन्थ्यो खास?
हजुर। विदेशमा म मेरो जीवनको धेरै ठुलो स्ट्रगल भएको हुनाले मैले धेरै स्किलहरू सिकेको थिएँ। म स्किल नै पहिलेदेखि नै, किनभने जीवनले धेरै ठोकर दियो, ठोकर दिएपछि ठोकर नै सिकाउने हो क्या। मान्छे भन्छ नि मलाई यो गऱ्यो मलाई घाटा लाग्यो, मलाई यो भयो, त्यो होइन, त्यो त घाटा लागेको होइन, फाइदा हो क्या। किनभने मान्छेले लेसन सिक्छ होइन।
हो, लेसन।
कुनै कुराहरू गर्दै जाँदा उसमा असफल हुनुहुन्छ भने त्यसलाई असफलता कहिले नमान्नुहोस्, त्यो तपाईँको त्यो लगानी त्यहाँ छ, तपाईँको त्यो स्किल हो। र मैले बम्बई छने पिरियडमा मैले एफएनबी पढेँ, म होटल सम्बन्धी मैले पढाइ सँगसँगै प्र्याक्टिकल पनि गरेँ, म सेफ भइसकेको थिएँ। अनि त्यहाँ गइसकेपछि म तुरुन्तै होटलमा जागिरी पाएँ। मैले 2 वर्ष गुमनाम भएर, 3 वर्ष गुमनाम भएर काम गरेँ। र त्यति बेला मैले मेरा जुन समस्याहरू थिए यहाँ भनौँ न, मेरो परिवार पुरै काठमाडौँमा बस्थ्यो, एउटा ल्याभिस स्टाइलको लाइफ दिएको थियो छोराहरूलाई, ठुलो परिवार थियो, अनि हाई फायर कलेजहरूमा पढ्थे, कोही इन्जिनियर, कोही डक्टर, कोही बुहारीलाई सुद्धा पढाएँ मैले होइन। अनि त्यो पिरियडमा पैसाको धेरै खाँचो थियो। त्यति बेला मैले निदान 2-3 वर्ष काम गरेपछि अनि कोरोना सुरु भयो, कोरोनामा केही डिस्टर्बेन्स भयो। पछि गएर मैले त्यो सिटी चेन्ज गरेँ, त्यहाँ गएर मलाई त्यस्तै माहौल एउटा मिल्यो र त्यहाँ म आफ्नै काम गर्नुपर्छ भनेर मैले एउटा आफ्नो फुड कोर्ट अनि रेस्टुरेन्ट खोलेँ। लगभग अहिले 2 वर्ष पुरा भयो त्यो रेस्टुरेन्ट।
अहिले तपाईँ यहाँ हुनुहुन्छ नि, के छ उहाँ खुल्ला छ कि बन्द छ कि के छ?
मैले अहिले त्यो ह्यान्डओभर गरेर आएको छु, किनभने म अब यहाँबाट मेरो अब के छ भने चाहिँ मैले जहाँ काम गरिरहेको छु त्यो एउटा प्लाजाभित्र हो। त्यो प्लाजाभित्र भएको हुनाले त्यहाँ जुन टाइपले मैले सोचेको थिएँ त्यो टाइपले ऊ भएन, किनभने त्यहाँ ड्रिङ्क बेच्न एलाउड छैन र मलको हिसाबले रेस्टुरेन्ट बन्द गर्नुपर्ने खुला गर्नुपर्ने भएर म सीमित न धेरै बेनिफिट र न लस, त्यस्तोमा 2 वर्ष मेरो अड्क्यो। त्यो भए हुनाले पछि गएर मैले अब त्यहाँको लन्डन भन्ने सिटीमा, त्यहाँ मभन्दा 200 किलोमिटर टाढा जहाँ 300, 250देखि 300 परिवार नेपाली छन्, त्यही बिचमा म एउटा राम्रो नेपाली फाइन डाइन र सँगसँगै दोहोरी खोल्ने भनेर ठाउँ हेरेर आएको छु। अनि त्यो यो जो अहिले मेरो रेस्टुरेन्ट छ त्यो ह्यान्डओभर गरेर आएको छु। अब यहाँ आएपछि त्यहाँ मलाई मसँग त्यति धेरै पर्याप्त पैसा थिएन, केही पैसा यहाँबाट लगेर गएर त्यहाँ अब सुरुवात गर्छु, ठाउँ हेरेर आएको छु। अब म त्यहाँ गएर त्यो दोहोरी स्टार्ट गर्छु। बिजनेस चाहिँ कन्टिन्यू हुन्छ, म भले अब आफू त्यहाँ कन्टिन्यू नभए पनि बिजनेस चाहिँ हजुर
जस बिजनेसको लागि। अब मेरो एउटा प्रश्न के छ भने नि हजुरको, जस्तो हजुर जहिले पनि फिल्ममा भिलेन खेल्नुहुन्छ होइन, सुरुमा भिलेनले तहल्का पिटेको हुन्छ सिनेमामा, कुनै पनि सिनेमामा, लास्टमा हिरोको चुटाइ खाइएको हुन्छ।
हजुर हजुर अह
अब कति फिल्ममा त तपाईँले रेप सिन पनि दिनुभयो होला, बलात्कारको सिनहरू पनि दिनुभयो होला नि, नायिका अथवा भनौँ कुनै अर्को कलाकार पात्र जो लेडिज कलाकारलाई बलात्कारको प्रयास अथवा कुनै एउटा दुर्व्यवहार गर्ने सिनहरू पनि हुन्छ होइन।
धेरै हजुर।
त्यो सिनहरू घर परिवारले देख्दै गर्दाखेरि चाहिँ अब अथवा छोरा भनौँ अथवा भाउजू भनौँ, उहाँले चाहिँ यस्तो किन खेल्नुहुन्छ, हामीले सिनेमा हेर्दाखेरि दुःख लाग्छ भनेर छोराले भनौँ, तपाईँलाई अरूले कुटेको देख्दाखेरि मन रुन्छ भनेर यस्तो केही आउँछ त?
सुरु सुरुका दिनहरूमा सानसानो रोलबाट अगाडि गएको मान्छे हुँ म होइन। त्यो हुँदा एउटा सामान्य घरको मान्छे यहाँ आयो, एउटा नेसनल लेभलको स्क्रिनमा देखिन पाइयो। त्यो एउटा गौरवताको विषय त आफ्नो ठाउँमा छँदै थियो। तर पनि अब जस्तै अब श्रीमती छोराहरू जब अलिकता चिनजान हुँदै गयो, मतलब चिन्दै गयो पब्लिकहरूले, त अरूहरूले सुनाउँथे, ए तेरो त यस्तो, तेरो त उस्तो, तेरो बुढाले के गरे हो त्यस्तो भन्ने टाइपको भन्दाखेरि कहिलेकाहीँ गुनासो चाहिँ पुग्थ्यो। तर उनीहरू मलाई त्यो डिस्क्रिज भन्छ नि, त्यो होइन तपाईँ यस्तो गर्नुहुन्छ, यो गर्नु हुँदैन यहाँ हुँ भनेर चाहिँ कहिले फ्यामिलीले त्यस्तो भनेन। मलाई परिवारबाट बच्चाहरूबाट साथ नै पाइयो।
साथ नै पाउनुभयो है। हुन्छ दाइ, कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेको छु होइन। अनि छ नि दाइ, 10 वर्षसम्म बाहिर बस्नुभयो होइन, नेपाल 10 वर्षपछि आउनुभयो। सुरुमा जस्तो नेपाल भनौँ अथवा काठमाडौँ भनौँ, विशेष गरेर काठमाडौँ भनौँ, त्यो बेलामा काठमाडौँ कस्तो थियो र अहिले कस्तो लाग्यो यहाँलाई?
केही हदसम्म बाटाघाटाहरू फराकिला हुँदैछन् अनि अलिकता पपुलेसन चाप बढेको छ, रोडहरूमा घर बन्ने क्रिया, अनि बालेन शाह आइसकेपछि काठमाडौँको केही कुराहरूमा अभियसली सुधार आएको छ। बाँकी एज युजल उस्तै छ। र सबभन्दा दुःख लाग्दो कुरो महँगाई यति धेरै बढेको छ कि त्यो 10 वर्षको अन्तरालमा 400 गुणा बढी महँगाई बढेको छ। त्यो चाहिँ महँगाई बढेको चाहिँ अधिक नै महँगाई बढेको छ।
10 वर्ष अगाडिको बङ्गाई र अहिले फरक पाउनुभयो दाइ?
धेरै फरक छ, धेरै धरती आसमानको फरक छ। अनि अब प्रगतिको कुरामा हेर्ने हो भने रोड फराकिला हुँदैछन्, तैपनि यत्रो वर्ष भइसक्यो भएका छैनन्। बाँकी त नेपालको स्थितिमा त्यस्तो भयङ्कर सुधार विकास त्यस्तो केही पनि छैन सर।
अरू त छैन।
अनि अहिले जसरी एकजना धनगढीका मेयर हुनुहुन्छ गोपी हमालजी,
गोपी हमाल, हजुरको त त्यही एरिया पऱ्यो क्यार।
त्यही हो। अनि अस्ति भेटघाट पनि भयो उहाँसँग। उहाँहरूले जुन गरेका कार्यहरू छन्, जुन गर्न खोजिरहनु भएका छन् होइन, त्यो चाहिँ एकदमै प्रशंसनीय छ। हामी उहाँलाई अभियसली त्यसको लागि धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र अझै उहाँहरू जस्ता नेताजन
हजुरको भनेपछि गाउँको मेयर त गोपी हमाल पर्नु भएन। अस्ति भेटघाटको क्रममा के भन्नुभयो उहाँले अहिलेको विकासको कुरालाई लिएर?
त्यही कुराहरू मेरो गाउँको मेयर विकासका कुरालाई उहाँको जुन प्रयास छ, जुन उहाँले गरिरहनु भएको छ, उहाँको भिजन अनुसार जति पनि गर्नुभएको छ, अहिले धनगढी पहिलाको धनगढी र अहिलेको धनगढी मैले धेरै चेन्ज पाएँ भनौँ न। त्यो
सुरुमा विदेशबाट काठमाडौँ इन्ट्री हुनुभयो, काठमाडौँ नै चेन्ज पाउनुभयो, सरप्राइज हुनुभयो, फेरि धनगढी जानुभयो, त्यहाँ पनि सरप्राइज हुनुभयो।
सरप्राइज भयो, त्यहाँ पनि सरप्राइज। तर बाटोमा धेरै दुःख भयो, जुन बाटो फराकिलो बनाउने क्रममा जसो कुनै सिस्टममा नगएर जुन बाटो खनेर छोडिदिएको छ, जाने बेला म आफै
हेटौँडाबाट उता बुटवलसम्म,
के अरे चितवनदेखि बुटवलसम्म एकदमै बिजोग अवस्था छ।
ए चितवनदेखि बुटवलसम्म
म आफै ड्राइभ गरेर गएको। अनि त्यो चाहिँ एकदमै दुःखद कुरा, किन भनेपछि जनतालाई दुःख दिने काम हो। त्यो ठाउँबाट हाम्रा आदरणीय नेताज्यूहरू, जो ठुल्ठुला पुराना नेता जसले देश हाँकिरहनु भएको थियो, उहाँहरूलाई लगेर जानुपर्छ, एकचोटि देखाउनुपर्छ कि जनताले कति कुकुरले, जो भुस्या कुकुरहरूले दुःख पाउँछन् नि, उसले पनि ढुङ्गाले हान्या हुन्छ, उसले पनि हान्या हुन्छ, जहाँ गए पनि हुन्छ, त्यस्तो दुःख पाएछन्। अनि उनको जुन गाडी छ त्यो गाडीको ध्वस्तता हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हो, समय समयको बर्बाद।
समय बाटो त बाटो हेर्नुहोस् न, अहिले भारतमा गएर बाटो भने कस्तो हुन्छ त्यहाँ गएर, तर त्यहाँ त ऊ पनि भएन, सिस्टमले जानु परेन। अब यहाँ के छ भने चाहिँ हरेक ठाउँमा कमिसनको खेल, त्यो बिगार्दै जाउँ, त्यस्तै बनाउँदै जाउँ, थप्दै जाउँ, अनि त्यो भयो भने कमिसन आइरहन्छ। त्यो एउटा विडम्बना सबभन्दा ठुलो कुरो होइन। यी नेताजीहरू बाई फ्लाइट जान्छन् अथवा त्यो त्यसरी जान्, उहाँहरूलाई एकचोटि त्यो बाहिर पिकअपमा यता बाहिरपट्टि
यहाँको नेताजीहरूलाई उता विदेशको बाटो देखाउनु पर्यो नि त।
लाज बचाएर बसेका छन् नि, नदेख्या हो र सर। हरेक कुराहरूमा त पहिला मन्त्री हुने बित्तिकै त देश विदेशै त जान्छन्, नमस्ते गर्न जाँदैनन् होइन।
हो नि।
अनि त्यो भए हुनाले म त के भन्छु भनेपछि अब रविजी जस्ता, बालेनजी जस्ता होइन,
अर्को एकजना हुनुहुन्छ धरानको मेयर हर्क साम्पाङ, उहाँको पनि यतिखेर चर्चाको शिखरमा हुनुहुन्छ उहाँ पनि।
म हर्क साम्पाङजी मेहनती हुनुहुन्छ होइन, मेहनती हुनुहुन्छ उहाँ, होइन मेहनती हुनुहुन्छ, इमान्दार हुनुहुन्छ होला होइन।
मुख बिगार्नु भयो नि, मेहनत त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ
तर पनि उहाँ चाहिँ बौद्धिक लागेन क्या मलाई,
हो र?
उहाँ बौद्धिक लागेन। उहाँ कसो भने चाहिँ तपाईँ एउटा ल होटलको कुरा गर्नुहोस्, एउटा सेफलाई भाँडा मजाउन राख्नुभयो भने तपाईँ बुद्धिजीवी साउ कि मूर्ख साउ? सेफलाई भाँडा मजाउन राख्नुभएको छ, भाँडा माझ्न त जसले पनि आउँछ नि सर। एउटा 2000 दिएर भाँडा माझ्ने मान्छे राखिन्छ, सेफलाई तपाईँले 6000 दिनुपर्छ, इक्जाम्पल कुरा 4000को फरक भएन।
हो।
तपाईँ मेयर त के कस्तो हुन्छ भनेर बालेन शाहबाट सिक्नु परेन। मेयरको पावर के हुन्छ भन्ने बालेन शाहबाट सिक्नु परेन। तपाईँ पाइप बोकेर मेयर त के को तपाईँ
होइन, यस्तो रहेछ उहाँको चाहिँ, यस्तो रहेछ, यसमा अलिकति म क्लियर गर्छु हजुरलाई होइन।
हजुर भन्नुहोस्।
7 दिन नै उहाँले काम चाहिँ गर्नुहुँदो रहेछ होइन, 6 दिन आफ्नो ड्युटी पुरा गर्नुहुँदो रहेछ। जुन दिन घरमा सुत्ने दिन हुन्छ नि, छुट्टीको दिन शनिबार, त्यो दिन चाहिँ श्रमदान गर्नुहुँदो रहेछ कि खास यहाँनिर चाहिँ चुक्नु भएको।
त्यो चिज ए सरकार तपाईँ पावरको अर्थ के भयो त भने तपाईँले मेयर तपाईँले बनाएको छ, जनताले त्यो कुर्सीमा तपाईँले राखेको छ भने तपाईँ गराउने हो नि सर, आफूले गर्ने होइन। अब तपाईँ नयाँ टेक्निकल कुराहरूमा ध्यान दिनुहोस् न, अरू अरू चिजहरूमा गर्नु। जसरी म धेरै टाढा होइन, बालेनजीले गरे जस्तो जानुहोस् न, उनको जस्तो पावर ग्र्याब गर्नुहोस् न। आज बालेन शाहलाई बालेन सिटी इन्ट्री हुने बित्तिकै बस बसमा फोटो, यो साला इतिहासको पहिलो रेकर्ड होइन साला, नेताहरूको सरी ऊ भनेर आयो, एक्सट्रिमली सरी।
ठिक छ,
हरेक बस बसमा बालेनको फोटो छ, बालेन सिटी भनेर चिनिन्छ। यो अहिलेसम्मको इतिहासमा ठुलो कुरा होइन, काहीँ भएको छ भन्नुहोस् त।
त्यही त।
त्यो उनले केही गरेका छन् र मान्छेहरूले मान्छन्, नगरिकन मान्छन्। योभन्दा पहिलाका मेयरहरूको त हामीलाई नामै याद छैन, गनाउनुहोस् त। अहिले बालेन भन्ने चाहिँ भारतदेखि लिएर विश्वमा ऊ छ होइन, उनले गरेका छन्।
भनेपछि बालेनले गरेका कामहरू जतिखेर तपाईँ लन्डनमा हुनुहुन्थ्यो त्यो बेला पनि हेर्नुहुन्थ्यो
म त त्यहीँबाट चुनाव हुने बेला नै उहाँको कति उहाँको भयो, रविजीको भयो, अनि रविजीको भयो, मैले त इभन कि आफ्नो आफ्नो गोपीजीको भयो, इभन कि आफ्नो शेरबहादुर देउवा त मेरो गाउँले भनौँ न, हामी गाउँले दाजु, मैले उहाँको विपक्षमा उठेको एकजना नयाँ मान्छेलाई सुद्धा बाई मिडिया सपोर्ट गरेको थिएँ।
तपाईँहरूकै मेयर गोपी हमालको।
अब एकजना के समथिङ नाम थियो, आउनु भएको थियो, जो कि उनले कति हजार मत ल्याएको थिए। भनाइको मतलब ए सरकार तपाईँको कामलाई सेल्युट हो नि, तपाईँले सेल्युट होइन नि। भोलि मेरो भाइ केही होला रे, उसले गरेन भने मैले उसलाई, जनताले उसलाई हेर्दैन नि त, उसको भाइ हो र फलानाको यो हो भन्ने कुरो। यहाँले के योगदान दिनुभएको छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ नि होइन। आज फेरि त्यही वर्की फर्की बालेनजीकै कुरा आउँछ, जसले पनि त्यही गर्छ, उनले गरेर देखाएको छन्, त्यत्तिकै कसरी बालेन
तर यहाँ सुन्नु न, कतिपय चिया पसलमा क्या यस्तो यस्तो कुराहरू आउनु थाल्यो। हर्क साम्पाङ, ए हर्क साम्पाङ भन्नु आएछ, सरी, बालेन्द्र शाहले त अब 84को चुनावमा त भोट ल्याउँदैनन् रे भन्ने कुराहरू आउँछ नि। तपाईँको विश्लेषण के छ यसमा, तपाईँको मनबाट भनाइ?
ए सरकार त्यो त तपाईँ त्यो भन्ने जनाहरूलाई भन्न दिनुहोस् न। हाम्रो रविजीलाई उनको गृहमन्त्री फुत्काइदिए होइन, होइन, अनि फेरि डबल अरू बढी मतले जित्नु भएन।
पहिला
जनता के अरे जनता यदि ऊ भयो भनेपछि कसैको केही लाग्दैन, जनता उनको पक्षमा छ।
जनता हाबी भयो भने पक्षमा
कसरी यो दुई चारजनाले त्यो भनेर केही पनि फरक पर्दैन होइन। अनि जस्तै उहाँको मेयरको कुरा छ नि, उहाँकोमा श्रमदानको कुरा गर्नुभयो नि त, के हर्क साम्पाङजीको, उहाँकोमा एउटा कुरा के छ भने चाहिँ उहाँको यो बिचमा चुनाव हुने बेला उहाँले जातीयता कुराहरू गर्नुभयो, बिचमा त्यो उसको चर्च र उसको कुराहरू गर्नुभयो, अतिवादी कुराहरू गर्नुभयो।
हर्क साम्पाङ अतिवादी कुरा भनौँ न,
त्यो एउटा नेता भएर गर्ने कुरा होइन नि। उहाँलाई उहाँको लिम्बुवानहरूले मात्रै जितायो होइन नि, उहाँलाई पहाडेले पनि जितायो, मधेस समग्र सबैले जितायो नि होइन।
समग्रमा सबैले जितायो भनौँ न।
उहाँलाई यसरी विश्वास गरेर दियो कि उहाँलाई उहाँको प्रचार हुने बेला हामीलाई थाहा छैन, आफै माइक बोकेर हिँड्नु भएको थियो।
हो,
जनताहरूले के भने एकचोटि दिएर हेरौँ न त के गर्छ, गरिरहनु भएको छ, ठिक छ। तर पनि उहाँको के छ भनेपछि धेरै कुराहरू विक छन्। विक म ग्यारेन्टी आज यो मिडियाबाट बोल्छु, 84मा उहाँ फेरि अर्कोचोटि मेयर भयो भने त्यति बेला भन्नु होला।
बालेन शाह 84मा 100% बन्नुहुन्छ मेयर,
त्यो त उहाँको त कुरै छोडिदिनु, उहाँ त उहाँको भविष्य त उहाँले त देशको प्रधानमन्त्री हुनुपर्छ
सुनिश्चित छ। भनेपछि भविष्यमा प्रधानमन्त्रीको उसमा हेर्न चाहनुहुन्छ बालेनलाई।
एकदमै। मैले मात्रै होइन, समग्र जनताले हेरेको कुरा छ।
अनि पछिल्लो समय खाली बोतल पुराना कागज जसरी अहिले छ नि, उहाँहरूको पनि चर्चा परिचर्चा आइरहेछ नि, कसरी निहाल्नु भएको छ? भिडियोहरू हेरिराख्नु भएको छ नि। जस्तो काठमाडौँ महानगरपालिकाबाट कबाडीका जति पनि दोकानहरू छन्, कलेक्सन गर्ने जुन त्यो ऊहरू अड्डाहरू छन् नि, तिनीहरू सबलाई काठमाडौँबाट बाहिर हटाउनुपर्छ भनेर जसरी बालेन्द्र शाहले अहिले भन्नुभएको छ, हटाउने प्रक्रिया पनि अगाडि बढिसकेको छ। यसलाई कसरी निहाल्नुहुन्छ यहाँले?
मैले त के भन्छु भनेपछि भिजनवाला मान्छे हुन् बालेन शाह होइन। उनले हरेक कुराहरू जस्तै तरकारीका ठेलाहरूलाई गरे, व्यापारिकहरूलाई गरे, तर उनीहरूको पनि क्रमशः समाधान गर्दै गए नि त। हरेक कुरा उनले जुन पनि उजाड गरेका छन् त्यसको व्यवस्था पनि गरिदिएका छन् होइन। अनि त्यो पनि उनको भिजन होला। जस्तै खाली बोतलका योले गर्दा उनले विभिन्न केही कुराहरू, किनभने इन्जिनियर मान्छे हुन्, पढे लेखेका उनले धेरै कुराहरू बुझेका छन्। त्यो भए उनले त्यो जो कबाडीका कुराहरू छन् नि उनलाई पनि कहीँ न कहीँ व्यवस्थित गर्ने केही न केही प्लानिङ चाहिँ पक्का बनाएर नै त्यो कदम उठाएको होला उहाँले। त्यो त हेर्न बाँकी छैन,
हजुरलाई के लाग्छ बालेन शाहले भविष्यमा के पार्टी गठन गर्नुहुन्छ जस्तो लाग्छ?
हुनसक्छ। किनभने यो राजनीति भनेको यस्तो नसा हो होइन, पावर भने यस्तो नसा हो। हेर्नुहोस् आज उनी आज किन हाई हाईमा छन् भनेपछि उनले मेन के छ भने भ्रष्टाचारप्रतिको एउटा ऊ छ होइन। उनलाई कसैको मतलब किन छैन भने मान्छे के छ भनेपछि यदि तपाईँलाई कुनै चिजको लालच छैन भने तपाईँ अहिले यहाँ आइजिपी आएर यहाँ सँगै बस्यो भने पनि डराउनुहुन्न। किनभने तपाईँले कुन निष्पक्ष, तपाईँले कुनै कुराको लोभ छैन, लालच छैन, गल्ती छैन।
निष्पक्ष, गल्ती नै छैन।
आइजिपी पनि एउटा हाम्रो जनताको काम गर्ने मान्छे हो। अहोदा उसलाई पोस्टमा पो उहाँलाई एउटा निर्देशक बनाएर राखेको कुरा हो नि होइन। अथवा कुनै पनि मन्त्रीज्यूको कुरा गरौँ, हामीले भोट दिएर मन्त्रीज्यू भन्नुभएका हुन् होइन, तर उहाँले राम्रो गर्नुभएको छ भनेपछि उहाँलाई अभियसली उहाँको तारिफ हुन्छ, सबले वा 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 कुरा गर्छन् होइन। अनि नभएपछि त त्यो अनि बालेनजीको के छ भनेपछि त्यो निष्पक्षता एउटा के छ भने उहाँलाई चाहिँ घुस भन्ने चिजहरूसँग मतलब छैन। त्यही भएर उहाँलाई कसैले किन्न सक्दैन र उहाँ कसैको सुन्नुहुन्न। देख्नुभयो भने ऊ नेता
ठिक छ। अर्को सम्पाङको विषयमा तपाईँको विचार हामीले सुनिहाल्यौँ। जस्तो तपाईँको मेयर गोपी हमाल र यतिखेर काठमाडौँ मेयर बालेन्द्र शाहको विषयमा चाहिँ दुईजना छान्नु पर्दा कसलाई छान्नुहुन्छ? एकजना छान्नु पर्दाखेरि
बौद्धिकता र अब धेरै कुराहरू जानेका अभियसली भन्छु होइन। अब गोपी हमालजी को कुरा गर्दाखेरि त्यो आफ्नो ठाउँको र आफ्नो यो विभिन्न भनेका कुराहरू त्यो अलग छन् होइन, तर बालेन शाह भन्छु म।
बालेन शाह।
हजुर,
रवि लामिछाने र बालेन शाहमा छान्नु पर्दा
फेरि उहाँको दुईवटा अलग अलग ऊ छ क्राइटेरिया होइन, र उहाँको दुइटैको छुट्टा छुट्टै छ होइन। अब रवि लामिछाने भन्छु म।
रवि लामिछाने भन्नुहुन्छ।
हजुर,
जस्तो अहिले पछिल्लो समय छ नि रवि लामिछानेको विभिन्न काण्डहरू आइरहेका छन् क्या, जस्तो सहकारी काण्ड भनौँ अथवा नागरिकताको प्रकरण काण्ड भनौँ अथवा भनौँ विभिन्न काण्डहरू आइराख्दाखेरि कसरी हेर्नुहुन्छ यसलाई?
यो सब चिजहरू त यिनीहरू त उहाँलाई अगाडि आउन नदिए। हेर्नुहोस्, यी त केही सामान्य गल्तीहरू हुन्।
के छ दाइ, जस्तो यो उहाँको विभिन्न काण्डहरू आइराख्दाखेरि कसरी निहाल्नुहुन्छ यहाँले चाहिँ?
समग्रमा हेर्ने हो भने पहिलेका पुराना जति पनि देशमा घटनाहरू भएका छन्हरू, जति उजागर भएका छन्, त मिडियाहरूले उजागर गरेका कुराहरू हुन्छन्, त्यसको सामुन्ने त रविजीका घटनाहरू केही पनि होइनन् ती प्रुफ एउटा पनि भएको छैन होइन, प्रुफ एउटा पनि भएको छैन। त्यो के अरे नागरिकताको काण्डको कुरा गरेको छ होइन, त्यसमा उहाँले चाहिँ त्यो अलि लापरवाही गरे हुनाले उहाँले सत्ता छोड्नु पऱ्यो नि होइन। त्यसको त उहाँले भनौँ न पुनिसमेन्ट पाउनुभयो होइन। त्यसमा त्यो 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 उहाँले लाभ त्यो चाहिँ उहाँले गलत गरे होइन कि त्यो उहाँले अलिकता अल्छी गरेको हो क्या, मेरै देश हो मेरै ऊ छ भइहाल्छ नि भन्ने हिसाबले उहाँले गरेन।
सुधारिसक्नुभयो।
तर उहाँको पछि अब यी पुस्ताहरूलाई आउन दिनु हुँदैन भनेर पुराना पुस्ताहरू लागि परेका छन्। अबको नयाँ पुस्ता हाम्रो 84 पुस्ता।
जस्तो पुरानो पुस्तामा चाहिँ तपाईँलाई को मनपर्छ? शेरबहादुर देउवा होइन, केपी शर्मा ओली, प्रचण्डजी, माधव कुमार नेपाल, को मनपर्छ यहाँलाई?
मलाई पहिले सुरुका केही पहिलेको उसमा सुरुका दिनहरूमा जब म विदेश गएको थिएँ, सुन्थेँ, न्युज हेर्थेँ, म जसरी अहिले मलाई जसरी भनौँ न, मलाई के लाग्थ्यो भनेपछि केपीजीले के गर्नुहुन्छ भन्ने लाग्थ्यो। म केपीजीको फ्यान भएको थिएँ, केपीजीका ती कुराहरू सुनेर यताउता गर्दाखेरि। पछि क्रमशः यो सबै राम्रोसँग निहाल्दै जाँदा यो विभिन्न गठबन्धन यो भने सबैजना सत्तालोपी हुन् होइन, सत्ताका लागि सबै कुराहरू ऊ भइरहेछ भन्ने कुरो बुझिसकेपछि अब मलाई कोही पनि मन पर्दैन। हेर्नुहोस्, पुरानोमा कोही मन पर्दैन मलाई।
अहिले कोही मन पर्दैन यहाँलाई?
म के भन्छु भने अब नयाँ जनशक्ति, बौद्धिक जनशक्ति आउनुपर्छ, तब मात्रै देशको केही हुन्छ, नत्र भनेपछि अब अलमोस्ट नेपाल रित्तिँदै गइरहेछ। युवा अहिले हेर्नुहोस् न, युवाहरू खै त नेपालमा युवाहरू खै त एकदमै सर, हरेक ठाउँमा जानुहोस् न, एक एक गाउँहरूमा त एक अस्ति के उसमा न्युजमा हेर्दै थिएँ, ऊ गाउँमा 1600को कतिको जनसङ्ख्या थियो, त्यहाँ आइमाई बाहेक अरू कोही थिएन।
जनसङ्ख्या घटेका हुन् त काठमाडौँमा अहिले देख्दा।
म कहाँको हेरिरहेको थिएँ न्युज होइन, भनेको मतलब कहीँ बुढाहरू मात्रै छन्, यङ जेनेरेसन त छै छैन नि सर देशमा। आखिर यो वातावरण त बनाएको यिनीहरूले नै हुन्। हेर्नु न त्यो
भनेपछि के रवि लामिछानेलाई चाहिँ चारैतिरबाट घेराबन्दी पारेर काम गर्न नदिन खोजिएकै हो त?
एकदमै 100, त्यसमा दुई मात्रै छैन, सबैले बुझिएको छ त्यो कुरो।
सहकारी काण्ड के उहाँ सहकारी काण्डलाई चाहिँ उहाँ गृहमन्त्री भएको कारण चाहिँ लुकाइयो, छुपाउन गएको भन्छन् नि कतिले।
त्यो है होइन नि सर, त्यस्तो भए भए अहिलेसम्म उनलाई सर एउटा नागरिकताको उसले त उनको सत्ता खोसियो, नत्र त अहिलेसम्म उन रहँदैन थिए।
तर कतिले आरोप लाउन थाले क्या दाइ,
त्यो आरोप तपाईँ आरोप उसमा जानुहोस् न, तपाईँहरूको जो छन् मिडियामा गएर स्क्रोलिङ गर्नुहोस् न, जनताले के के बोलिरहेछ, के के भनिरहेछ भने।
प्रमाणित गर्नु पर्यो होइन त? यो कान्तिपुरको कुरा के हो दाइ, के लाग्छ यहाँलाई?
त्यही त्यो कान्तिपुरको कुरा भन्ने हो भने चाहिँ अब त्यति धेरै डिपली त म पनि बुझ्न सक्दैन होइन, म किनभने यो क्षेत्रमा राजनीतिक क्षेत्रमा पनि होइन म होइन अनुभव, तर मैले बुझेअनुसार होइन, जसरी यो न्युज थ्रुबाट बुझ्दाखेरि सिरोहियाजीको कुरा छ होइन,
अलि अनभिज्ञ नै हुनुहुन्छ, त्यही पनि तपाईँले बुझेअनुसार असम्भवको कुरा छन्, ए असम्भव सरी सम्भव हाम्रो डाइरेक्टर कान्तिपुरका।
यिनका कुराहरूदेखि लिएर जो नागरिकताको कुरा छ होइन, पहिला वंशजको कसैको वंशजको हुने र ऊ नहुने, अनि पैसामा बिकिया छन्, सबै कुराहरू पैसाले किनेका छन्, त्यो चिज चाहिँ उनी चाहिँ फल्ट नै हुन् जस्तो लाग्छ।
हुन्छ दाइ, लामो समयपछि कुराकानी भयो र संवाद पनि हाम्रो लामै नै रह्यो।
हजुर
आशा छ दर्शक श्रोताले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ। दाईको बारेमा कतिपय कुराहरू थाहा थिएन भने त्यो कुराहरू पनि आएका छन्।
हजुर।
भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकलाई। र जाँदा जाँदै दाई, आम दर्शक श्रोतालाई के छ तपाईँको तर्फबाट अन्तिम भनाइ?
मेरो भनाइमा त के छ भने सकभर म अब आफै विदेश गएर आएको मान्छे होइन, अब नेपालमा जबसम्म मैले विदेश नजानुस् भन्यो भने म गाली भन्छु, त आफै विदेश गएर आएछ अर्कालाई विदेश नजा भन्छस् भने।
हो,
तर पनि म के भन्छु भने म विदेश गएर विदेशमा जसरी जुन जुन सपनाहरू यहाँबाट लगेर जानुहुन्छ सुरुवाती दिनहरूमा, इभन स्टुडेन्ट होस् या कोही पनि हो होइन, त्यो त्यति सजिलो छैन, एकदमै गाह्रो गाह्रो धेरै गाह्रो छ होइन। अनि एकदमै धेरै खट्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ, त्यसपछि मात्रै त्यहाँका केही एचिभमेन्ट्सहरू हुन्छन्। त्यो भए हुनाले सबभन्दा यदि विदेश नै जानुपर्ने छ भने बिना सिप सिकिकन नजानु होला, स्किल्ड भएर मात्रै बाहिर जानु होला। बाहिर गएर थप एजुकेसन लिएर यदि देशको माया लाग्छ मनमा भनेपछि फर्केर आफ्नो देशमा सेवा गर्छु भन्ने मनमा चाहिँ राख्नु होला भन्न चाहन्छु।
मनमा चाहिँ राख्नु होला भन्न चाहन्छु।
त्यो
विदेशमा बस्दा धेरै दुःख पनि पाउनुभयो होला, सुख पनि पाउनुभयो होला होइन?
अच्छा,
तपाईँको विचारमा दुःख के रहेछ दाइ?
सबभन्दा ठुलो दुःख त परिवारबाट टाढा रहनु हो। अब शारीरिक दुःखहरू त जहाँ पनि हुन्छ। यहीँ मैले बाख्रा पालन गरेँ भने मैले बाख्रालाई घाँस काट्नु पर्ला, उ गर्नु पर्ला, विभिन्न गर्नु पर्ला, त्यो फिजिकल त्यो एउटा दुःख अलग किसिमको हो, त्यो जहाँ पनि गर्नु नै पर्छ। विदेशको सबभन्दा ठुलो पीडा भनेपछि आफू जन्मेको ठाउँबाट टाढा हुनु, आफ्नो परिवारसँग टाढा हुनु, आफ्नो साथीभाइहरूसँग टाढा हुनु होइन। जिन्दगी दुई दिनको हो, जिन्दगीमा सबले एक दिन मर्नुपर्छ होइन। सकभर कसरी खुसी हुने होइन, कसरी आफूलाई ह्याप्पी राख्ने, त्यो टाइपको काम, त्यो टाइपको ठाउँ, त्यो टाइपको समय रोज्नुपर्छ। बाँकी दुःख सुख भनेको त काम जहाँ पनि गर्नु।
सुख के रहेछ त्यसै पर्दा?
त्यही त भने नि, सुख भनेको सन्तुष्टि, सन्तुष्टि भनेको के छ भनेपछि तपाईँ सबभन्दा ठुलो सन्तुष्टि परिवार हो, परिवार बाहेक अरू केही पनि छैन होइन।
सन्तुष्टि। ओके,
आफ्नो परिवार सराउन्डिङ छन्, दुःख सुख उनीसँग बाँडिएको छ, खाइएको छ, जे खाएको छ, त्यो दुःख दुःख हुँदैन। त्यो भए हुनाले परिवारबाट टाढा अलग बस्नु नै दुःख हो र त्यो दुःख बाध्यता पनि हो। किन भनेपछि धेरै यस्ता कुराहरू छन् कि परिवार नछोडिकन नहुने पनि छन्, तर मनमा एउटा के राख्नुपर्छ भने चाहिँ आफ्नो देशप्रति, आफ्नो परिवारप्रति, आफ्नो छरछिमेकी पुरानो साथीहरूप्रतिको माया नघटाइकन आफूले आफ्ना जुन जुन जो क्र्याक छ तपाईँको लाइफमा त्यो पुरा भरेर फेरि आफ्नै देश फर्किनुहोस् भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरू तपाईँको भगवान्ले अझ राम्रो बनाइदिउन्, सुख सुन्दर बनाइदिउन् होइन, तपाईँको परिवार अझै होस्, हामी शुभकामना दिन चाहन्छु। र कति दिनसम्म यहाँ बस्नुहुन्छ, फेरि तपाईँ फर्किँदै हुनुहुँदो रहेछ, त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र चलचित्र पनि तपाईँको राम्रो होस्, आउँदो चलचित्रमा कुराकानी मिलोस् र आम दर्शक श्रोताले तपाईँको चलचित्र राम्रोभन्दा राम्रो चलचित्र हेर्न पाउनुहोस्, यही भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु दाइ।
Thank you very much Surajji, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरा केही शब्द राख्नु दिनुभएकोमा। Thank you.